यो हो एउटा घर जहाँ एकजना एकल आमा एक्लै बस्छिन्। छोरा बुहारी राजधानीमा बस्छ। उसो त कहिले राजधानी जान नमानेकी आमा आज राजधानी जान भनेर तयार भएर बसेकी छिन्।
यो गाउँको हावा कति शान्त छ, तर मैले यो गाउँ छोड्नुपर्छ। छोराले भनेपछि कहाँ म नाइ भन्न सक्छु र?
त कुमार दिदी झोला सोला बोकेर
म त सहर जान लागेको, छोराले फोन गर्दैछ, छोरा आउँदैछ अरे लिनलाई के।
राम्रो छ जाने।
अँ
छोरा बुहारीसित राम्रोसित बस्ने, सहर रमाइलो छ।
हुन्छ, के गर्नु त, बस्नु परिहाल्यो नि।
हामीलाई पनि फोन गर्दै गर्नु।
घर राम्रोसँग हेरिदिनु होला है।
हस् हस्।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छ भाग्यमानी छोरा, आइपुग्यो, बस सन्चै छ।
ल ढोकरे है। के छ, सन्चै हुनुहुन्छ? म तपाईँलाई लिन आएको अब सहर जानुपर्छ।
तिमीलाई टेन्सन दिन चाहन्न कि छोरा,
के त्यस्तो भन्नुहुन्छ भने के म छु त, तपाईँलाई सहरमा केही पनि गाह्रो हुँदैन आमा। छोरा भएको ठाउँमा जानलाई पनि यस्तो गर्नुपर्छ भने खुर्क लाएर ल हिँड्नुहोस्, ल ल जाउँ, रेडी हो नि त होइन? ल जाउँ, म ब्याग समातेर ल तपाईँ रेडी हुनुहोस्, ल ल ढोका बन्द गर्नुहोस् त, जानु छिटै।
जाने र भने।
एकदमै छिटै गर्नु न आमा, कति ढिलो गरेको भने। ल छिटै गर्नु क्या आमा, ल छिटै आउनु, ल ल आउनु। ल ल आमा आउनु आउनु, के सोचिरहेको भने, ल ल ल छिटै।
कस्तो फरक छ यो सहर। न गाई बस्तु नै छन्, न मान्छेको अनुहारमा शान्ति नै छ। छोरा, यहाँको मान्छेहरू त कति चुपचाप छ, तिमीलाई डर लाग्दैन?
यो सहरको जीवन हो, तपाईँलाई थाहा छैन, यहाँको समय धेरै छिटो चल्छ आमा। तपाईँले केही दिनपछि यहाँको परिवेश, यहाँको वातावरण सबै बुझ्दै जानुहुन्छ। किन टेन्सन लिनु भएको छ? ल बिस्तारै आउनु है, बिस्तारै आउनु। ल यही हो तपाईँको छोराको बस्ने ठाउँ, यही हो है। ल यता हेर्नु बिस्तारै, थकाइ लाग्यो होला है।
दर्शन आमा।
तपाईँको बुहारी आमा है, तपाईँको बुहारी हो।
आमा त आउनुभयो, घर त देखिहाल्नु होला, सानो छ। अब कसरी बस्ने आमा आफै बुझ्नु न है।
घर सानो भएर केही पनि हुन्न बुहारी, मन ठुलो हुनुपर्छ के।
अब म आफ्नै घरको काममा व्यस्त हुन्छु, कसरी चासो मासो मिलाउने आफै बुझेर मिलाउन।
यसबारेमा तिमीले के पनि सोच्नु पर्दैन। र एउटा कुरा के बुझ भनेदेखि आमालाई रेखदेख गर्ने जिम्मेवारी र कर्तव्य तिम्रो पनि हो, बुझ्यौ?
मिलाउन आफै है।
ल हुन्छ आमा, बस्नु बस्नु, जामी बस्नु है। ठिक छ, तपाईँ केही चिन्ता नलिनु, तपाईँको छोराको घर हो होइन, तपाईँको छोरा छ नि आमा है। ल एकछिन बस्नु, म फ्रेस भएर आउँछु है। ल हुन्छ, ल ल हुन्छ।
छिटो आउँछु।
के आमाले सोचेको जस्तै छ त सहर? अब आमा, बुहारी अनि छोरा एउटै छानामुनि। कथा परिवारकोले कस्तो मोड लिन्छ भन्ने गाह्रो भइसक्यो। कस्तो मोड लिन्छ त्यसको लागि त अर्को भाग कुर्नुपर्छ।